Hello, good morning. हामी चाहिँ ओखलढुङ्गाबाट हिँडेको 2 दिन भइसकेको छ। एक दिन चाहिँ हामी ओखलढुङ्गाबाट चाहिँ थामडाँडासम्म आएको थियौँ र थामडाँडामा बसेर सुर्के हिजो बिहान र सुर्केबाट 10 घन्टा नै लाग्यो। 7 बजे हिँडेको, हामी यहाँ 8 बजीतिर आएका थियौँ। अनि चाहिँ 11 घन्टा हिँडेर चाहिँ हामी सोलुखुम्बुको चाहिँ नाम्चे बजारमा आइसकेका छौँ र यो चाहिँ 3400 मिटरको हाइटमा रहेको छ। र अब हाम्रो यात्रा यहाँबाट अगाडि बढ्ने क्रममा छ।
एकैचोटि 5 बजी उहिलेको।
हाम्रो चाहिँ बिहानै उठेर चाहिँ चिया खाने काम भइरहेछ। अब हामी टोपी किन्छौँ, होइन गुरु? टोपी किन्ने हो।
टोपी र सक्स किन्छौँ। सक्स मेरो दुईवटा मात्र छ।
त्यसपछि आजको हाम्रो यात्रा चाहिँ फेरिचे कि पाङबोचे हो?
पाङबोचे भन्दै हुनुहुन्छ रिकमेन्ड।
तल्लो चाहिँ पाङबोचे होइन?
तेङबोचे सुरुमा, अनि पाङबोचे। अब त्यहाँ कति बजे पुग्छौँ? अब फेरिचे पुग्न सक्ने अवस्था हुँदाखेरि त्यहाँसम्म जाने। तर फेरिचे नै पुग्नुपर्छ भनेर पुरै रनिङ चाहिँ नगर्ने। मिरा राईलाई जित्नु छैन।
हिजो हाम्रो चाहिँ बिहानै गाडीबाट ओर्लेपछि हाम्रो 7 बजीदेखि यहाँ आउँदासम्म 8 बजेको थियो। 13 घन्टा हिँडिएछ। आज पनि हाम्रो चाहिँ टार्गेट चाहिँ 12 घन्टा हिँड्ने छ, हेरौँ।
ठ्याक्कै दिङ्बोचे पुग्छ है, 12 घन्टा हिँड्नु।
ए, हिजो चाहिँ हामी ठ्याक्कै 12 घन्टा, 13 घन्टा हिँडेछौँ। हामी 7 बजेबाट हिँड्न थालेको पैदल यात्रा।
हिजो त अलिक गर्मी ठाउँबाट हिँड्नु।
गर्मी ठाउँ, हजुर, जोस पनि थियो।
हजुर, यहाँबाट अलिक सजिलो।
हजुर, हजुर। अब चाहिँ फेरि उकालो लागेपछि अक्सिजन पनि अलिक कम हुँदो रहेछ।
हजुर।
जिउ पनि अलिक दुख्न थाल्दो रहेछ क्या।
अलिक गाह्रै हुन्छ त्यो।
हजुर, हजुर। फर्स्ट टाइम होला कि पहिलो आउनुभयो?
यता फर्स्ट टाइम हो, अरू ठाउँतिर अलिअलि गएको छौँ।
ए, हजुर, हजुर। काठमाडौँ बस्नुहुन्छ?
काठमाडौँ होइन, हामी उहाँ त।
म चाहिँ यो ओखलढुङ्गा बस्छु।
ए, हजुर।
उहाँ चाहिँ तेह्रथुम बस्नुहुन्छ।
ए, हजुर।
तेह्रथुम सुन्नु भएको छ?
देहरादुन?
तेह्रथुम।
तेह्रथुम।
ए, धनकुटा चाहिँ सुन्नु भएको छ होला।
हजुर।
धनकुटा र तेह्रथुम सँगसँगै हो।
हजुर, हजुर, हजुर।
धनकुटाको चाहिँ सुन्तला साह्रै राम्रो हुन्छ भन्छन् नि।
ए, हजुर, हजुर, हजुर। 12 घन्टा हिँड्यो भने त अब दिङ्बोचे पुग्नुहुन्छ।
ए, दिङ्बोचे।
दिङ्बोचे, सोमरे पनि होटल राम्रै छ अब त।
ए, हजुर, हजुर।
फेरिचे भन्दा त दिङ्बोचे ठुलो छ नि त, होइन?
हजुर, हजुर। पाङबुजेबाट चाहिँ 3 घन्टा होला।
ठिक छ।
3-4 घन्टा दिङ्बोचे पुग्नु।
अब बाटो यो उकालो चाहिँ अलिक गाह्रै रहेछ। हजुर। आइपुग्ने बेला यता बाटो कस्तो कस्तो छ?
राम्रै छ।
छड्के छड्के तेर्सो तेर्सो भयो भने चाहिँ सजिलो हुन्छ।
हजुर।
सिधै उकालो भने चाहिँ।
उकालो अब त फुङ्कीठ्याङ्गा भन्ने ठाउँबाट चाहिँ उकालै छ।
डिग्री पढ्नु भएको रहेछ।
हजुर, हजुर। छोरीले चाहिँ पढ्यो, छोराले चाहिँ 12 सिधेपछि काम गर्न थाल्यो, हजुर।
ए, तपाईँहरूको त सबैको यहाँ अमेरिका कता कता हुन्छ नि त, होइन? यहाँ त सबै छोराछोरीहरू त America, Australia, Canada.
हजुर। हजुर। हुनु चाहिँ दुवैको शेर्पै हो, तर ज्वाइँ चाहिँ भुटानिस।
ए।
आमा चाहिँ लुक्लातिरकै।
ए, शेर्पा नै।
हजुर, शेर्पा नै हो, हजुर।
ए, यहाँ त बुहारी खालहरू पनि धेरै त यो विदेशी हुँदो रहेछ नि।
विदेशी नाम्चेमा चाहिँ छैन।
गोरानीहरू क्या? ए, यो शेर्पा मैले अस्ति भेटेको थिएँ, बुहारी भन्थ्यो।
हजुर, हजुर।
अनि विदेशी रहेछ क्या?
हजुर, हजुर।
त्यस्तो हुँदो रहेछ।
फेसबुकले सबै ल्याउँछ नि, अब बुवा आमाले गाह्रो हुँदैन नि।
हजुर, हजुर।
राम्रो नराम्रो जस्तो भए पनि फेसबुकले लिएर आएर। तामाङ कि?
म त लिम्बू।
लिम्बू।
हजुर।
राई। ए, हजुर।
यो तपाईँहरूको त शेर्पा भनेपछि त उता अफ्रिकातिर नि माग्दो रहेछ नि त।
हजुर, हजुर।
त्यो हिमाल चढ्दाखेरि त्यहाँको नि हिमाल चाहिँ चढ्दा चाहिँ पत्याउँदैन रहेछ क्या।
हजुर, हजुर।
ए, यिनीहरू त पोर्टर हो, यी नेपालकोले मात्रै सक्छ शेर्पाहरू, शेर्पा नेपालबाट झिक्नु पर्छ भन्छन् अरे क्या।
हजुर, हजुर।
त्यताकै गोराहरूले।
हजुर, हजुर।
त्यस्तो हुँदो रहेछ।
दिउँसो चाहिँ रमाइलो हुँदो रहेछ तपाईँहरूको बाटोमा।
बाटो त हिजो पनि हामीलाई रमाइलो थियो, खासै घाम लागेको थिएन, पानी एकछिन परे जस्तो गरेको थियो।
हजुर हजुर हजुर। अहिले चाहिँ यो तोपडाँडा उकालोमा चाहिँ बाटो चाहिँ नयाँ बनाएर अलिक हिँड्नु सजिलो।
हजुर,
यसपालि भर्खर बनाएको।
अब राम्रो रहेछ, सिँढी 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 रहेछ।
हजुर हजुर।
धेरै राम्रो बनाएको छ। पहिला त
हिँड्नु निकै सजिलो, पहिला त अलिक गाह्रै हुन्छ।
हजुर हजुर हजुर,
यहाँबाट यहाँ नाम्चे पुग्नुसम्म त भोक लाग्यो भने त झन् अलिकति एक पाइला पनि सार्दैन त्यो उकालो।
हो, धेरै त्यो खोलादेखि माथि चाहिँ धेरै उकालो रहेछ क्या, त्यहाँ पुरै ठाडै उकालो रहेछ।
हजुर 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 हजुर
अनि फेरि 4 किलोमिटर लेखाएको छ, अनि फेरि यस्तो यस्तो आउँदा निकै टाइम लाग्ला जस्तो क्या, अनि फेरि थाक्यो पनि।
हजुर हजुर हजुर। थाकेर पनि हजुर।
अनि त्यसपछि हाम्रो कति भयो हिसाब?
तपाईँको अब रुम सबै गर्दा 2700 होला।
ल, हामी आउँदाखेरि पनि यहाँ आउँछौँ।
हस् हुन्छ, हस्,
हजुर, यहाँबाट हामी पायो भने हेलिकप्टर चढेर चाहिँ हामी लुक्ला जानु पर्यो भन्दैछौँ।
हुन्छ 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 हुन्छ।
ल
तेह्रथुमदेखि सुरु भएको यात्रा चाहिँ धनकुटा, सुनसरी, उदयपुर, ओखलढुङ्गा हुँदै सोलुको अहिले नाम्चेमा हामी आइपुगेका छौँ। नाम्चे चाहिँ गेटवे अफ the mountain अथवा एभरेस्ट भनेर पनि चिनिन्छ। यो अत्यन्त सुन्दर सहर बजार, सानो बजार हो, तर हिमाली इलाकामा यत्तिको ठुलो बजार अरू ठाउँमा छ जस्तो मलाई लाग्दैन। यो चाहिँ समुद्री सतहबाट 3440 मिटरको हाइटमा छ। अब आज हामी नाम्चे बसाइपछि अबको हाम्रो यात्रा चाहिँ सकेसम्म हामी दिङ्बोचे पुग्ने प्रयास गर्छौँ। त्यहाँ पुग्न सकेन भने हामी पाङबोचेमा आज बस्छौँ। हाम्रो यात्रा चाहिँ विशेष गरी इबिसी अनि गोकियो अनि कालापत्थरको रहनेछ। तपाईँहरू पनि आउनुहोला, एउटा समय मिलाएर आफ्नो देशको भ्रमण, ठाउँ गाउँ ठाउँ हेरौँ कस्तो छ के छ। हिमाली जिल्ला, हिमालहरू अत्यन्तै सुन्दर छन् हाम्रो देशको। हामी विदेश भ्रमण सैर गर्न जान्छौँ, त्यो होइन, सुरुमा नेपाल सैर गरौँ अनि विदेश पनि जाउँ। ल धन्यवाद।
ल है ल, आजको चाहिँ यहाँ यात्रा सुरु भइसक्यो। खचडहरूले पनि यात्रा सुरु गरिसकेका छन्। हामी पनि यहाँ टोपी किनेर चाहिँ हामी लाग्नेछौँ। यहाँ के कस्तो छ। यो नाम्चे भनेको चाहिँ काठमाडौँको ठमेल जस्तै रहेछ। यहाँ चाहिँ काठमाडौँमा पाउने हरेक कुरा पाइन्छ। यो हेर्नुहोस्, मैले यो त कति, हामी चाहिँ अहिले नाम्चेको मेन बजारमा छौँ। हेरौँ, काठमाडौँको ठमेलै हो भन्थे, हो रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्क, यहाँ एटिएम सबै सबै छ, क्यास बोक्नु पर्दैन। हेलिकप्टर सर्भिस पनि रहेछ। गुरु, हामी टी सर्ट चाहिँ किनेर लानुपर्छ हौ। एभरेस्ट बेस क्याम्पको ट्याक्कै यो लाएर चाहिँ दिनुपर्छ क्या।
यो लाएर सुने, यो लाएर फोटो खिच्न सकिँदैन कि सकिँदैन?
सुन्नुभयो? होइन, एकछिन फोटो खिच्दा है एभरेस्ट बेस।
के के आउँदो रहेछ, आउँदो रहेछ त्यति पैसा बोकेर आउनुपर्छ सर। यता छैन भने हिजो तल पुगिसक्यो, अब उमा नजाउँ।
नमस्ते, गुड मर्निङ। यो बुद्धिस्टहरूको चाहिँ यहाँ चाहिँ मन्त्र उच्चारण भन्छ नि यसलाई, जति घुमायो उति पुण्य हुन्छ भन्छ। यहाँ चाहिँ नेचुरली रूपमा चाहिँ पानीले गाउँघरमा चाहिँ घट्टा घुमेको जस्तै घुमाइदिँदो रहेछ। नाम चाहिँ बबाल छ। उता पारी तपाईँहरूले हिमाल देखिराख्नु भएको छ। ठ्याक्कै युरोपको स्विजरल्यान्ड, काठमाडौँकै कुरा गर्नु भने चाहिँ ठ्याक्कै मलाई चाहिँ यो किर्तिपुरको जस्तो याद लागिरहेछ।
यति तलसम्म आइन्छ भने
नाम्चे भगवान् बुद्धले चाहिँ लुकाएको ठाउँ भन्दो रहेछ नि यहाँ स्थानीयले यो नाम्चेलाई चाहिँ। नाम्चेमा पुगिसकेपछि चाहिँ Everest base camp, sorry Everest नजाँदा पनि हुन्छ। यहाँ पुग्नु भनेको चाहिँ एभरेस्ट पुग्नु सोसरो हो भन्ने चाहिँ बुद्धिस्ट मान्यता रहेको रहेछ। हाम्रो चाहिँ सपिङ पनि सकिसक्यो। हाम्रो सर त पुरा जापानिज जस्तो देखिनु भएको छ नयाँ टोपीले।
Taiwan, Taiwan, Taiwan.
Taiwan, Korean. अब हाम्रो यात्रा चाहिँ नाम्चेबाट चाहिँ अगाडि बढिसक्यो। हामी चाहिँ अब चाहिँ बास बसेको ठाउँबाट हिँडिसक्यौँ, निस्किसक्यौँ।
त्यसरी घुमेर ऊ त्यो बाटो होला।
अझै उता जानु पनि।
के त्यतैबाट जाउँ?
भन्दा त उताबाट ठिक हुन्छ।
ए, तलैबाट जाउँ, तलै
तलैबाट।
ए हो, ए ल हस् हजुर, ल हाम्रो ल धर्म कमाएर जाउँ। ए हजुर, यता। ए ल, यो गुड लक पनि हो। हाम्रो यात्रा अगाडि बढिसक्यो। यो नाम्चे बजार र हामी चाहिँ यहाँबाट घुम्दा घुमेर चाहिँ परिक्रमा गरेर चाहिँ मेन डेस्टिनेसनतिर जाँदैछौँ। टासी दैलेख welcome Namche monastery गुम्बा। बवाल छ। नेपाललाई चाहिँ नेचरले चाहिँ एकदमै साथ दिएको हो। यहाँको चाहिँ खोला हेऱ्यो भने खोलै राम्रो, पहाड हेऱ्यो भने पहाडै राम्रो, र हिमाल हेऱ्यो भने हिमालै राम्रो। र यहाँको चाहिँ कल्चर, धर्म, संस्कृति पनि युनिक छ। तपाईँहरू पनि आउनु होला। यो पारीको हिमाल, यो नाम्चेले चाहिँ हिमालै हिमालले घेरेको रहेछ। यहाँबाट यता होला हौ। गोक्यो यहाँबाट चाहिँ 20 kilometre, Everest base camp 34 kilometre. हामी चाहिँ अब गोक्यो होइन, हामी चाहिँ पहिले चाहिँ बेस क्याम्पतिर जाने हो, एभरेस्ट बेस क्याम्प। र यही बाटोबाट चाहिँ एभरेस्ट र काला पत्थर बेस क्याम्प पुगिन्छ।
5 километров, вот где мы встретились, до отеля, сколько километров? Потому что мы дошли до сюда, мне 14 километров показали.
अहिले चाहिँ म ठ्याक्कै फुङ्गी पुगिसकेको छु। फुङ्गी चाहिँ सोलुखुम्बु नेसनल पार्कभित्रै पर्छ र यहाँ 3250 मिटरमा रहेछ। अब चाहिँ हामी एभरेस्ट बेस क्याम्पतिर जानेवाला छौँ र अब यहाँ खाना खाएर चाहिँ हामी उकालो जानेछौँ। फुङ्गी आइसक्यो। अब चाहिँ हामी खाना खाने, खाना खाएर चाहिँ हामी उकालो लाग्नेछौँ। यो भनेको यो फुङ्गी खोला। अब हाम्रो लन्च आइसक्यो। पाङबोचे आइसक्यो। पाङबोचेको चाहिँ उचाइ 2985 रहेको छ। अब पाङबोचेबाट चाहिँ हामी दिङ्बोचेतिर गइरहेछौँ। दिङ्बोचेको चाहिँ उचाइ चाहिँ 4200को चाहिँ हाराहारीमा छ। अब यहाँबाट चाहिँ 200 मिटरको उचाइमा चाहिँ हामी दिङ्बोचे पुग्नेछौँ र हाम्रो आजको यात्रा चाहिँ दिङ्बोचेमा गएर चाहिँ टुङ्गिनेछ। र आजको चाहिँ हाम्रो दोस्रो दिनको हिँडाइ, पैदल यात्रा र समग्रमा चाहिँ ओखलढुङ्गाबाट चाहिँ 3 दिनको यात्रा भइसकेको छ। एक दिनको चाहिँ हाम्रो चाहिँ गाडीबाट यात्रा भएको थियो र 2 दिन चाहिँ पुरा पैदल यात्रा। यहीँ पहाडमा चाहिँ च्याङ्रा चौरीसँगै उकाली ओह्राली खोला नाला हुँदै सकुशल पाङबोचे भन्दा माथि आइसकियो। पाङबोचे क्रस गरेर चाहिँ फेरि चाहिँ नियर नजिक नजिक आइरहेछौँ। र यतातिर पहाडमा चाहिँ माउन्टेन गोट देखाइरहेको छु। एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यहाँ नि छ छवटा, यहाँ छ सात आठवटा, यहाँ पनि चाहिँ नौवटा, यता पनि रहेछ 10वटा, 11वटा, यता पनि छन् कि एकदमै धेरै रहेछ। यो माउन्टेन गोट चाहिँ भिरमा बस्छ, अन्य ठाउँमा चाहिँ चितुवाले, हिम चितुवाले चाहिँ खाइहाल्छ र एकदम भिर भिरमा बस्छ। यो भिरमा चाहिँ नुन हुन्छ, त्यही सोडियम चाहिँ चाट्छ भन्छन्। माउन्टेन गोट यो चाहिँ यस्तो भिरमा पनि हिँड्छ। यो चाहिँ हिम चितुवाले यिनीहरूको चाहिँ शिकार गर्नै सक्दैन। हा हा, भिर र पहिरो खोलाको बाटो नमान्नु डरैलाई। भिर र पहिरो खोलाको बाटो नमान्नु डरैलाई। नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर। ओ नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै भर।